हेलो हेलो, गुड आफ्टरनुन साथीहरू, ल विजय नेपालमा स्वागत छ। ल आज चाहिँ जस्ता लगाउने काम चाहिँ सुरु भइसक्यो र अब आजै अन्त्य पनि यसको हुन्छ र भोलिबाट यसको चाहिँ यसमा वालको कामहरू चाहिँ भोलिबाट निरन्तर भोलि र पर्सिमा वाल लगाएर पनि सकिन्छ। यो साइडको प्लास्टरदेखि लिएर र जेनेरेटर हाउसमा आउने बाटो पनि यसको चाहिँ हाम्रो वरिपरि यसरी प्लास्टर गरेर पनि सकेको छ। यो चाहिँ हाम्रो तारको चाहिँ यो डग लाइन हो, यो चाहिँ यत्तिकै रहन्छ। यो एरियामा चाहिँ पछि यो जेनेरेटर बस्ने एरिया हो। यो छाना छाउने, वाल लाउने, रुमहरू भन्ने चाहिँ यति मात्र हो। यो साइडहरू चाहिँ यसरी प्लास्टर गरेर लगभग लगभग अब सबै सकिसकेको छ। अबको 2 देखि 3 दिनमा जेनेरेटर हाउसको कामहरू पनि सम्पन्न हुनेछ। यो बेलुकाको अपडेटसँगै यहाँमा चाहिँ तपाईँको छाना क्लियर हुन्छ। र आज चाहिँ तपाईँको विशेष भिडियो आउँछ विजय नेपालबाट चाहिँ तपाईँको ड्रोनेज फुटेजहरू, भिडियोहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। अब कतिसम्म चाहिँ यो भिडियोमा अपलोड हुन्छ तबसम्म चाहिँ अपलोड गरौँ। यो चाहिँ हाम्रो यसरी बाटो त्यहाँ आउने जेनेरेटर हाउसमा आउने बाटो चाहिँ हुन्छ। सँगसँगै आज सेफ्टी लगाएको नि माथि सबै चाहिँ नट बोल्ट सिस्टम छ यसमा। फाइनल्ली रङको काम पनि करिब करिब अन्त्यतिर आइसकेको छ। ल सरसफाइ गर्ने दाजुहरू सरसफाइ गर्दैछन्। सिलिङको काम चाहिँ अब लगभग सकिसकेको छ। अब चाहिँ पिलरमा कलरहरू हुँदैछ। यसरी यो साइड सफा गर्ने काम, सरसफाइको काम सँगसँगै रङ रोगनको अन्त्य अन्त्यतिर आइसकेको छ। भाइ तपाईँको रङ रोगन तपाईँको 80%भन्दा माथि काम चाहिँ सकिसकेको छ। बाँकी कामहरू पनि अहिले निरन्तर छ है। अब ट्युमा चेयरको कामहरू चाहिँ सम्पन्न भएको अवस्था छ अहिले। सबै ब्लकमा सर चेयर लाग्दाखेरिको अवस्था चाहिँ अहिले यो ट्युमा सर अब यो कुनै ठाउँमा पनि चेयरहरू अलिअलि बाँकी रहेको हुँदैछ र अहिलेसम्म चाहिँ यो ब्लक पनि कम्प्लिट भइसकेको छ। त्यससँगै अब इभिनिङमा चाहिँ हाम्रो एउटा ड्रोन अपडेट आउँदैछ। युट्युब कहाँ कहाँ कता कताबाट हेर्न मिलिरहेको छ हेर्नुभयो होला। हामी पनि सकेसम्म अपलोड भएसम्मको चाहिँ हर कोसिस गर्दैछौँ। हिजो राति चाहिँ अपलोड भएन घरको नेटबाट, आज चाहिँ यतैबाट हामी सक्दो प्रयासमा छौँ। फ्लड लाइटको तपाईँको यो एरिया चाहिँ तपाईँको क्रेन राख्नको लागि यसरी बाटो बनाइरहेको अवस्था छ यहाँ। सँगै अब हाम्रो यो बाटो बन्ने कामहरू पनि कन्टिन्यू छ। समग्र ग्राउन्ड हेर्नुहोस्, हरियाली ग्राउन्ड।
तपाईँसँग त्यहाँ वाट्सएपमा होला, हेर्नु त।
पठाएको थिएँ मलाई वाट्सएपमा, भाइबरमा पठाउनु न, भाइबरमा। तपाईँ यहाँको, हाम्रो यहाँको वाट्सएप चल्छ क्या, यहाँको नेटले पनि हेर्नु न।
तपाईँसँग वाट्सएपमा छ त मेरो हो।
तपाईँ कहाँ छैन त्यहाँ अहिले?
तपाईँले डिलिट हालिसक्नु होला।
हो, कति
काम लाग्ने मान्छे क्युआर त राख्नुपर्छ नि, कहिले हालिदिनुपर्छ क्युआरबाट।
धेरै धेरै भएपछि तपाईँको त्यो म्यासेजै कहाँ पुगिसकेको हुन्छ, त्यहाँनिर डिलिट हुन्छ क्या। चेयर जडान चाहिँ आजबाट चाहिँ सम्पन्न भएको अवस्था छ। टियुको ताजा अपडेट अहिलेलाई। अब केही छिनमा एउटा ड्रोन अपडेट आउने छ।
बाटो बनाउनु।
उहाँ चाहिँ तपाईँ को अरे?
तपाईँ भन्नु नि म को भनेर।
भनिन फेरि साँच्चै परिचय दिन आउनु तपाईँको।
हेलो,
अब चाहिँ टिभीको अपडेट पनि हराउँदै जाने हो। अब चाहिँ काम सकिसके पछाडि चाहिँ अब चाहिँ यहाँ गेमको अपडेट हेर्नुपर्छ। अब गेम आज कुन टिमले जित्यो यहाँसँग मैले यहाँ चाहिँ तपाईँको यो
के भने टियुमा के कुरा गरिदिनु, अनलाइनमा के कुरा गरिदिनु?
ट्रस चाहिँ आधा सकिसकेको अवस्था छ, जस्ता हाल्ने काम अब बाँकी बेलुकासम्म चाहिँ सम्पन्न भएर भोलि 10-11 बजे पछाडि चाहिँ हाम्रो यो वालको कामहरू सुरु हुनेछ। प्लास्टर पनि भयो, यति मात्रै बाँकी, अरू प्लास्टरहरू पनि सबै सकिसकेको अवस्था छ। सँगै बाटोको अवस्था यस्तो छ है। अब भोलिबाट चाहिँ यसमा पनि आज ग्राभलहरू डम्प भएर भोलिबाट चाहिँ ग्राभल बिछाउने काम। अब यो भिडियो चाहिँ बनाइराखेको छु, यो अपलोड हुने हो कि नहुने हो भन्ने विषयमा चाहिँ। सिलिङको पार्टहरू चाहिँ अब यो चाहिँ यसरी वायरिङको भागहरू, वायरिङको चाहिँ पोइन्टहरू राखेको छ। यो सिलिङको पार्ट चाहिँ रङ लगाएर करिब करिब अब सकिने अवस्था छ। आधा उधा थोरै अलिकति बाँकी छ।
फिनिसिङ त खतरा हानेछ सिलिङमा तलको।
फिनिसिङ राम्रो छ,
हजुर, माथिबाट
तल त हान्दै छ बल्ल।
पुटिङ हाले जस्तै देखिरहेछ।
त्यो त प्लास्टरको फिनिसिङ राम्रो भएर